दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। न रोकिन्छ समय न रोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने संकल्पसहित अघि बढिरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले देशका विभिन्न भागमा आएको बाढी, पहिरो, खडेरी जस्ता विपत्तिको बावजुद आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको प्रश्न भएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसद अशोक बहादुर चौधरी र राप्रपाका सांसद दीपक बहादुर सिंहले आफ्नो धारणा राखेपछि दुई पार्टीका सांसदहरूको बैठक बहिष्कार गरेका हुन्। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा आफूहरूको विरोध जारी रहेको बताउँदै छानबिनका लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने माग राख्दै आएका छन्। दुवै दलले भिजिट भिसा प्रकरणमा गत जेठ 13 गतेदेखि नै संसदमा विरोध गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले गल्ती नगरेको भए जस्तो सुकै छानबिन आयोग आए पनि डराउन नपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भिजिट भिसा प्रकरणबारे पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ वा सुशीला कार्कीको अध्यक्षतामा छानबिन समिति गठन गर्न माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा पूर्वपक्षका लागि थुनामा रहेका एक व्यक्तिप्रति प्रतिशोध साधेको हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री ओलीले एक व्यक्तिमाथि प्रतिशोध साधिएको हो भने अरू कानुन अनुसार थुनामा गएका हुन् भन्ने प्रश्न पनि गरेका हुन्। नाम नलिई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले भिजिट भिसामा गएर फर्किएकाहरूले अर्कालाई भिजिट भिसामा गए भन्दै प्रश्न गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले गृहमन्त्री रमेश लेखक र प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतलाई पत्र लेखेकी छन्। पौडेलले पत्र मार्फत गृहमन्त्री रमेश लेखकप्रति कडा आक्रोश पोखेकी छन्। आफ्नो श्रीमानलाई फसाउन न्यायालयलाई प्रभावमा पारेकोदेखि थुप्रै आरोपहरू उनले गृहमन्त्रीमाथि लगाएकी छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विवादित विधेयकहरू संसदमा नल्याउन सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै पौडेलले भूमि विधेयक, मिडिया काउन्सिल विधेयक, सङ्घीय निजामती विधेयक तथा मुलुकी संहिता सम्बन्धी विधेयक विवादास्पद रहेको उल्लेख गर्दै यस्ता प्रस्तावले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि षड्यन्त्र हुने बताएका हुन्। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ नै कायम रहेकी छन्। काठमाडौँमा हालै भएको सो पार्टीको राष्ट्रिय भेलाले लालवीर चौधरीलाई अध्यक्ष चयन गर्दै निर्वाचन आयोगमा अत्यावधि गर्न निवेदन दिए पनि निर्वाचन आयोगले रञ्जिता श्रेष्ठलाई नै अध्यक्ष कायम गरिदिएको छ। संसदीय समितिले प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबारको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट समिति सभापति विमला सुवेदीले कारागार कार्यालय कैलालीको परिसरभित्र साउन 23 गते भएको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्न र पीडितलाई नियमअनुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएकी हुन्। आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारको कस्टडीमा रहेको व्यक्तिहरू सुरक्षित नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले केही दिन अघि कैलाली कारागारमा भएको भरत चौधरीको मृत्युको सन्दर्भलाई जोडेर सरकारको कस्टडीमा व्यक्ति सुरक्षित नभएको बताएका हुन्। उनले नेपालमा नेताको लुट र भ्रष्टाचार मात्र सुरक्षित भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला समिति विभाजित भएको छ। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा निकट समूहले नयाँ समिति घोषणा गरेको हो। राणा समूहले ज्योति लामाको अध्यक्षतामा नयाँ समिति घोषणा गरेको छ। यसअघि दुई समूहबीच झडप भएपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले अधिवेशन स्थगित भएको घोषणा गरेका थिए।
अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमाथि दफावार छलफल गरिएको छ। बैठकमा सहभागी सांसदहरूले विधेयकमा थप समय लिएर स्पष्ट र दूरगामी सोचसहित अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री तथा सांसद प्रकाश शरण महतले विधेयकमाथि पर्याप्त छलफल बिना हतारमा निर्णय लिँदा समस्या हुने बताएका छन्। त्यस्तै अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले पदावधिको व्यवस्था उल्लेख गर्दै अवधि राम्रो भएमा अर्को कार्यकालमा पुनः नियुक्ति गर्न सकिने र पुनः प्रक्रिया नगर्ने व्यवस्था मिलाउन सकिने धारणा राखे। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बुधबारको बैठकमा महालेखा परीक्षकहरूको 62औं वार्षिक प्रतिवेदनका प्रमुख बुँदाहरूमा विस्तृत छलफल गरिएको छ। बैठकमा महालेखा परीक्षक नायब चन्द्रकान्त भण्डारीले हाल लेखा परीक्षण गर्नुपर्ने सरकारी निकायको संख्या करिब 6000 रहेको जानकारी दिए। भण्डारीका अनुसार महालेखा परीक्षकमा अब वित्तीय लेखा परीक्षणसँगै कार्यमूलक लेखा परीक्षणलाई पनि जोडिनेछ। बैठकमा राष्ट्रिय सभाका महासचिव डाक्टर सुरेन्द्र अर्यालले हाल सार्वजनिक वित्तीय अनुशासनको व्यवस्था चिन्ताजनक रहेको टिप्पणी गरे। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाका नेता किम जोङ उनसँग फोन वार्ता गरेका छन्। अमेरिकाको अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तय भएको भेटको केही दिन अघि पुटिनले उत्तर कोरियाका सर्वोच्च नेतासँग फोन वार्ता गरेका हुन्। नेता किम जोङसँग फोन वार्तामा पुटिनले रुस र उत्तर कोरिया बीचको सहयोगलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले शुक्रबार अलास्कामा हुने भेटमा रुसमाथि युक्रेन युद्ध अन्त्य गर्न दबाब दिने विश्वास गरिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धविरामको शर्तमा डोनबास क्षेत्र छाड्ने कुनै पनि रुसी प्रवास अस्वीकार गर्ने स्पष्ट चेतावनी दिएका छन्। उनले यस्तो कदम भविष्यमा रुसका लागि नयाँ आक्रमणको आधार बन्न सक्ने बताउँदै आफ्नो देशको भूभाग गुमाउन तयार नरहेको दृढता दोहोऱ्याएका हुन्। र बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेलका लागि 30 सदस्यीय प्रारम्भिक नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक म्याट रसले आउँदो भदौ 21 गते र 24 गते हुने दुईवटा मैत्रीपूर्ण खेलका लागि बुधबार प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। खेल दशरथ रङ्गशालामा हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।